बुबा तलमाथि हुन्छ कि भन्ने ठुलो डर छ। यता तपाईँहरूलाई फेरि
त्यही छोरासँग भेट होस् भन्ने।
तर अब कुरा गरेर यसो उ गरेको अनुसारले आउँछ कि जस्तो पनि छ।
दिदीबहिनीको साडीहरू पछ्यौराहरू किन्दै थियो अरे,
सपिङ दिदी बहिनी चेलीहरूको लागि यताउति सपिङ गर्दैछु भन्ने कुरा हिजो हिँड्ने बेला चाहिँ सुनियो होइन।
त्यसो गर्दा आश लागिरहेको
त्यसो गर्दा आश पनि लागेको छ। त्यो आश
अनि उता जेठाजुहरू सुखीमा अलैँची बारीमा त्यतिखेर त उता थियो नि त सुखीमा काम गर्नु, अनि उता आउनुहुन्थ्यो। अनि जेठाजुकोमा समाचार पठाएको छ यहाँ।
दर्शकबिन, हामी भारतको नागाल्यान्ड सिक्किमदेखि जहाँ 30 वर्ष अगाडि भागेको केन्द्रहाङ अहिले हामी नेपालमा छौँ र सिक्किमदेखि भाग्नुभएको थियो 30 वर्ष अगाडि केन्द्रहाङ लिम्बू, उहाँको श्रीमान, र उहाँ नागाल्यान्डमा हामी पुगेको थियौँ। नागाल्यान्डमा जङ्गलमा हामीले उहाँलाई भेटेर उहाँ भागिसकेपछि के भयो त, हामी अहिले भर्खरै मात्रै नेपाल आएको छौँ र उहाँको श्रीमती हुनुहुन्छ, उहाँको बुबा केन्द्रहाङ लिम्बूको बुबा यहाँ हुनुहुन्छ।
एकछिन बाजे,
निकै साह्रो हुनुभएको छ होइन?
एकछिन
आउनु बस्नु न, बस्नु, ए बोल्नु सक्नुहुन्छ?
त्यही हो दाइ, अब
यहाँ आइज न।
नमस्ते बुबा, सेवारो
त्यो जाँठो बाउको लागि के बोल्नु,
सेवारो
सेवारो भन्नु,
झन् फकटे म मात्र घरबाट नराम्रो भइसक्यो, यहाँ किन बोल्नु।
ऊ पछाडि सेवारो हो बुबा।
सेवारो।
केन्द्रहाङ लिम्बू तपाईँको छोरा हो?
ल
कान्छो छोरा नागाल्यान्डमा छ, नागाल्यान्डमा।
ल।
निकै बेहोस भइसक्छ नि। दर्शकबिन हेर्नुहोस् त, उहाँको बुवा यस्तो अवस्थामा छ र जङ्गलमा हामीले भेटेको थियौँ केन्द्रहाङलाई, हामीले भेटेको थियौँ, भेटेर पनि उहाँ भाग्नुभयो, जङ्गलै जङ्गल भाग्नुभयो। हामीले गाडी दुईवटा गाडी लिएर चाहिँ पुरा हामीले पछि पछि खेलायौँ, त्यहाँनिर छेउमा भेटायौँ, फेरि पनि यता छल्यो र हामी चाहिँ 2 दिन हामीले उहाँको घरमा नै हामी राति आउँछ कि भनेर हामी राति पनि गयौँ त्यहाँ पक्रिनुको लागि। राति पनि उहाँ आउनु भएन। भैँसी पनि उहाँको भैँसी पुरै भोकै थियो केन्द्रहाङ लिम्बूको। 30 वर्ष अगाडि चाहिँ उहाँ सुत्केरी हुँदाखेरि कान्छा र कान्छी जम्ले बच्चा 2 महिनाको छोडेर केन्द्रहाङ लिम्बू सिक्किमबाट चाहिँ हराएको र हामीले भिडियो उठान गरेर नेपालदेखि भाइरल भइसकेपछि नागाल्यान्डमा भेटिसकेपछि बलबहादुर राईले लोकेसन दिइसकेपछि हामी त्यहाँ पुगेको थियौँ। उहाँको सरसपोर्ट रहेको थियो, उहाँलाई ल्याउन सकेनौँ, तर पनि यस्तो कुरा उहाँले भनेको थियो र भेटेपछि तपाईँ भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
सर आमा।
कथा कहानी त लामो परेछ त है, लामो
अनि अलैँची बारीमा जान्थे, यो ठुली छोरीले उसको भैयाले खुवाले यसो के केहरू खुवाएर राख्थ्यो। अनि यिनीहरू दुईवटा चाहिँ क्यारेस भन्थ्यो, त्यो यस्तो बाल शिक्षकमा जानुहुन्थ्यो। कान्छा र कान्छी त सानै थियो, बामे सरेर बाटोमा पुग्थ्यो। कति गाडीले पनि झन्डै पेल्यो भने कति करायो मलाई।
होला। नमस्ते, म देबेन्द्र लिम्बू, तिनजुरे अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एकमुष्टमा माया छ। अहिले हामी नागाल्यान्डदेखि पुनः यहाँ घर फर्किसकेका छौँ। हाम्रो माइला हाम्रो सञ्जय लिम्बू यहाँ हुनुहुन्छ, उहाँले केही भन्नुहुन्छ बुवाको बारेमा र उहाँले म जाँदै गर्नु, म 1-2 दिनमा आउँछु भन्नुभयो, तर के तरिकाले भन्नुभयो हेर्नुहोस् है त। सेवा हो मम्मी,
सेवारो।
हजुरको नाम?
नाम त सरीमाया।
तपाईँको श्रीमानसँग भेट नभएको 30 वर्ष भएछ नि।
भयो 30 वर्ष भयो।
अब भेटेको थियौँ नागाल्यान्डमा, पक्रिन खोज्यौँ,
अब के गर्नु त, नआउनेले बाँधेर ल्याउनु भएन,
मृग जस्तै कुद्यो।
बाँधेर ल्याउनु भएन, मार्नु भएन, काट्नु भएन, अब बसिराख्नु नि, अब के गर्नु त।
अब 2 दिन पछाडि आउँछु भनेको छ।
खै अब आउनुहुन्छ आउनुहुन्न त्यो विश्वास छैन नि सर।
बुबाको हालखबर के छ अहिले?
बाबुको हालखबर यस्तै छ, बाबुको अनुहार हेर्नु अब मन लाग्यो भने आउनुहुन्छ, नभए आउनुहुन्न नि, के गर्नु त।
आउनु चाहिँ आउनु भन्नुहुन्छ?
आउँदा के हुँदैन, आएर फर्किँदा हुन्छ। बाबु
भैँसी छ अनि आदुवा व्यापारी छ।
अदुवा छ, भैँसी छ भने अब बाबुले भेटोस् अनि जाओस् आयो भने, तर आउनुहुन्न होला सर, के आउनुहुन्थ्यो। अब तपाईँहरू जाँदा त नआएको मान्छे कहाँदेखि आउनुहुन्छ, आउनुहुन्न।
30 वर्ष भयो, जङ्गली भएछ पुरा
जङ्गली मृग नै भइसक्यो अनि कहाँदेखि आउनुहुन्छ त।
पुरा। त्यो जङ्गलको बिचमा एउटा त्यो भिडियोमा छैन, एउटा घर छ, त्यहाँ पुग्ने बित्तिकै यत्रो यत्रो आँखा लिएर त्यहाँ पुर्र भागेको हामीले कम्ती खोज्यौँ न।
हजुर। अब जानेको भए यसो छोराहरू खोज्न आएछ, यसरी मैले सानोमा छोडिराखेको, आउनुभएछ मेरो विषयमा यसो बसेर बात मारौँ, म पछाडि आउँछु, बाबुको अवस्था यस्तो रहेछ, तिमीहरू जाँदै गरौँ भन्दा सल्लाह दिँदा राम्रै हुन्थ्यो नि सर। अनि अब सल्लाह दिनु भएन, भागेर गयो। भागेर जाने मान्छे आउँछ आउँदैन त्यो विश्वासै छैन। अब के
अनि पहिले पनि घमण्डी थियो त्यस्तो,
खै पहिला त त्यस्तो थियो जस्तो लागेन सर। जहाँ रक्सी पनि त्यति खानुहुन्न थियो, रक्सी त खानै खानुहुन्न थियो,
अहिले त खाँदो रहेछ।
बेसरी खानुहुन्छ अरे भन्नुहुन्छ, अब त्यस्तै होला नि, पिर लाग्यो होला नि।
कति पढेको रहेछ?
खै पढ्नु त त्यति थाहा छैन, त्यही 4-5 कक्षा होला नि पहिलाको।
2-3 होला
ए 57 वर्ष पुगिसकेछ, भर्खरको माइला सञ्जय जत्तिकै भर्खरको छ,
अब
58।
अनि जिउडाल पनि त्यस्तै छ नि त, छोरा जस्तै।
58मा। छोरा जस्तै छ, हाइट पनि त्यस्तै रहेछ, तर सेतो रहेछ अलिक चाहिँ।
अब सेपमा बसेर सेतो भइहाल्छ नि, काम छैन।
अब बाबुको यस्तै छ, अब बाबुले भेट्नु मन छ भने आउनुहुन्छ, नभए आउनुहुन्न सर, के गर्नु।
तपाईँले सपनामा आउँछ जस्तो लाग्छ कि आउँदैन?
खै मैले त अस्ति जाँदा नै विश्वास नमानेको सर, साँच्चै नै आउँछ भनेर चाहिँ मैले चिताएकै थिएँ।
कसरी?
होइन आउने जस्तै लागेन, अस्ति नै बोल्दै म आउँदिनँ भन्नुभएको। अनि के त दिदी र अब आमाजु दिदीहरू जेठाजुहरूको जबरले गर्दा मात्रै हो। खासमा त जेठाजु हो, उतादेखि जानुभएको त चाराली, त्यहाँदेखि आएर लु मेदिया के के लाउनु पर्छ, बाबु उसको मनको घिरघिरो होला छोरा कान्छाको भनेर पो तपाईँहरूले बोलाएको त सल्लाह।
तर सफल भयो नि त, भेटियो पनि त।
सफल भयो, जानुभयो, दुःख पाउनुभयो, तर के गर्नु त, सम्झिनु भएन।
होइन होइन, सुताउनु नि उहाँलाई के हुन्न?
अब के गर्नु त, आफ्नो छोराले बाबुले नसम्झेपछि के उपाय लाग्छ र?
सुताउनु के हुन्न? सुताउनु उहाँलाई सुताउनु, सिरानी लगाएर सुताउनु के हुन्न? 5वटा बच्चा त केन्द्र आएकै होला नि त।
अनि कसको हुन्छ त?
अनि तपाईँलाई आनी बानी त थाहा छ नि त होइन?
खै के भन्नुहुन्छ सर, हामी भए भएर त्यही 9-10 वर्ष त बसियो होला। आनी बानी त राम्रै थियो, राम्रै थियो।
राम्रै थियो
के भने उसको भेउरा चाहिँ तास जुवा हान्ने, त्यति चाहिँ भेउरा नराम्रो।
हो र?
तास जुवा हान्ने, अलिअलि पैसा कमाए तास हान्ने, त्यही भएर फसेको कारणै त्यही हो।
पर नागाल्यान्डमा त तास खेल्दैन अरे।
खै पहिला त त्यस्तै थियो, पहिला चाहिँ भेउरा अलिअलि अलैँची कमाइन्थ्यो, अब बेच्नु जानुहुन्थ्यो, अनि बस्नुहुन्थ्यो दिनभरि, अनि खोज्नु जाँदा तास हान्दै बस्नुहुन्थ्यो। भन्दाखेरि अब उही ठाडै बाज्ने जुध्ने होइन, त्यस्तै भेउरा थियो। अनि मैले सम्झेँ त्यस्तै होला भेउरा।
अब यहाँ आएपछि के अब के यहाँ भन्नुहुन्छ त? अब यत्रो गयो, पुरा दुःख दियो हामीलाई त, पुरा दुई दुईवटा गाडीले उसको पछि लाग्नु पर्यो। दुई दुई रात चाहिँ त्यो घरमा आउँछ कि भनेर त्यहाँ फोन गरेको, के को आउँथ्यो, आएन, पक्रेर लान्छ कि भनेर।
अब होइन, अब भागेको मान्छे आउँदैन पनि होला सर, के आउनु आउँदैन, त्यो मान्छे विश्वास छैन आउनु।
यहाँ बुबा तल माथि हुन्छ कि भन्ने ठुलो डर छ यता तपाईँहरूलाई। फेरि
हामीले चाहिँ त्यही छोरासँग भेट होस् भन्ने मात्रै आशा छ हाम्रो चाहिँ।
तपाईँ कति वर्ष पुग्नुभयो?
म त अब 26 सालको कति वर्ष पुगेर सर, 55 वर्ष, 56 वर्ष पुग्यो होला।
26 साल भनेको 56 वर्ष माथि नै पुग्नुभयो, 57 वर्ष पुग्नुभयो माथि नै।
माथि नै पुग्यो होला।
अब 30 वर्ष त भर्खरै हुनुहुन्थ्यो होला त्यतिखेर होइन?
हजुर
भर्खरको हुनुहुन्थ्यो, त्यत्रो तपाईँले चाहिँ उमेर काट्नुभयो, आफ्नो वयसहरू सबै काट्नुभयो।
हजुर।
अब बुढेसकालमा फेरि भेट होला कि भन्ने ठुलो आश थियो, त्यो पनि खै त
खै आश पनि थिएन है सर,
निराश भयो।
आश पनि थिएन है त्यो के आउनुहुन्थ्यो र, आउँदा अस्ति नै आउनुहुन्थ्यो नि, त्यही बाबुकै लागि मात्रै बोलाएको हो, यसो खोज्नु जानु
फेरि 30 वर्षपछि अब मिडिया खोज्दाखेरि भेट्नु पनि त सफल हो नि त।
भेट्नु पनि भयो। अब भेटघाट भए पनि अब बोलचाल भएन, भाग्नुभयो, अब के गर्नु र सर।
बोलचाल ओहोरदोहोर भएन, यस्तरी यसो बाँदर जस्तो यसो यसो चाहिँ भयो।
अन्त यसो अनुहार चाहिँ नजर चाहिँ जुदाजुद भएछ होइन, बोलचाल चाहिँ भएन।
त्यतिकै गाडीमा फुत्त निस्केर गयो।
अब बोलचाल भएको भए त राम्रो हुन्थ्यो नि, यसरी
बोलचाल भएको भए त नि हामी फकाउँथ्यौँ
फकाउनुहुन्थ्यो, उताउति हुन्थ्यो। मैले जहिले भनेको नि अस्ति अब फकाउनु तुलाउनु मानेन भने लत्ता लत्ता दिइहाल्नु।
होइन, कुटेर पनि ल्याउँथ्यौँ नि, कुट त्यसो गरेर ल्याउँथ्यौँ।
अनि त लत्ताले दिइराख्नु भनेको नि मैले, पुग्यो त अनि चाहिँ।
प्लान त थियो हाम्रो, के गर्नु अनि गाडीमा गएर फ्याट्टै भागी त गयो।
हजुर। अनि उपाय त अनि त्यो उसले डर भयो होला अनि भाग्नुभयो नि, के गर्नु त।
एउटा न एउटा त उपाय निस्किहाल्थ्यो नि, बोलचाल भएको भए उपाय आउँथ्यो एउटा न एउटा होइन। त्यस्तो काण्डै मचाएर चाहिँ सिक्किमबाट गएको कि किन त्यति डराएको?
होइन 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 सर, त्यो कन्ड के के होइन, हामीले अब राम्रै थियो।
त्यस्तो काण्ड मचाएको होइन?
अनि के उतादेखि आसामदेखि आउनुभएको थियो नेपाली, त्यहीँ बसेको थियौँ। अनि भान्जा भान्जा भन्नुहुन्थ्यो, मैले चाहिँ अब लिङ्गदेन सानो लाग्थ्यो र मलाई चाहिँ छ्यामा भन्नुहुन्थ्यो। अनि नेपाली नै हो इजमरो। अनि उसको छोरा महिला चाहिँ त्यो दिदीको उता नागालैन्ड जाँदै आउँदै जानुहुँदै थियो कि। अनि कति 5 साल फेन्टा खोलेको छ काठ भन्नुभयो। अनि म जाउँ कि के गरौँ भन्नुहुन्थ्यो होइन। अब म त 2 महिनाको सुखेरी थिएँ, 4 गते 2 महिना पुग्छ भन्दा पुस 4 6 गते वर्ष पुग्छ ए महिना पुग्छ भन्दाखेरि 2 महिना पुग्छ भन्दा पुस 4 गते नै हिँड्नुभएको हो नि त।
निस्केर गयो, के भनेर निस्केर गयो सुत्केरी हुन?
अनि निस्केर के भन्नुभयो, अब यता पैसा कमाइएन, अब म पैसा कमाउँछु पर आसाममा काठ काट्नु लट खोलेको छ अरे, 4-5 हजार जाने अरे 5 साल। अनि म भान्जाहरूसँग जान्छु, अनि वैशाखमा आउँछु, फुल फराइ गर्छु। अलैँची पनि थियो नि त सर अलिअलि। अनि सिक्किममा अलैँची, सिक्किममाथि हामी मादे ए मानुन यता सिङ्गी बिचमा नादे भन्ने बसेको थियौँ हामीहरू।
त्यो सिक्किममा? कुन सिक्किम कुन ठाउँ? ए
नादे भन्दा पनि माथि कोइरिङमा बसेको थियौँ, यिनीहरू जन्मिँदा कान्छा र कान्छी जन्मिँदा कोइरिङ भन्नेमा। अनि अब जान्छु अनि वैशाखमा आउँछु।
अनि नछोड्नु न त, 2 महिनाको सुत्केरी छ, 2 महिनाको बच्चा जन्मेछ, कसरी म पाल्नु भन्नु भएन नि?
होइन भनिनँ सर, अब के गर्नु अब एकचोटि चाहिँ मैले जानु नि त, अनि पैसा हुन्छ भनेर भनेको थिएँ, त्यहाँदेखि जान्छु जान्छु भन्नुभयो, कति भन्दा पनि रोकिएन। अनि जानेले पठाइदिनु परेन त।
30 वर्ष बेपत्ता।
अनि पठाइयो। अनि त्यहाँदेखि पुसमा जानुभएको साथीहरू सबै फर्केर आयो होइन सर। अनि ऊ चाहिँ आउनु भएन, अनि पैसा भएन अरे म जाँदिनँ भनेर 1000 रुपियाँ उता दुःख सुख गरेर पठाउनु भएको रहेछ। त्यो पैसा पनि ल्याउनेले दिएन मलाई, खोजी पनि गरिनँ, खाइहाल्यो, दिएन पनि।
ए
त्यहाँदेखि गिटी कुटेँ, हरेक किसिम गरेँ। अनि छोराछोरीले उताउति हुर्काएँ, 1.5 वर्षसम्म बसियो। अनि उता जेठाजुहरू सुखीमा अलैँची बारीमा त्यतिखेर त उता थियो नि त सुखीमा काम गर्नु, अनि उता आउनुहुन्थ्यो। अनि जेठाजुकोमा समाचार पठाएको छ यहाँ ससुराले, लु नातिनी नाता नातिनीहरू भरे बिजोग भएर बसेको रहेछ, नेपालमा निकालिदिनु भन्नुभएछ। अनि निकाल्नुभन्दा पनि म आफै पनि आउने थिएँ सर।
कथा कहानी त लामो पो रहेछ त है, लामो।
आमै अनि अलैँची बारीमा जान्थेँ, यो ठुली छोरीले उसको भैयाले खुवाले यसो के केहरू खुवाएर राख्थ्यो। अनि यिनीहरू दुईवटा चाहिँ क्यारेस पनि थियो, त्यो यस्तो बाल शिक्षकमा जानुहुन्थ्यो। कान्छा र कान्छी त सानै थियो, बामे सरेर बाटोमा पुग्थ्यो, कति गाडीले पनि झन्डै पेल्यो भनेर कति करायो मलाई, यसरी छोरी राखेर जानुहुन्छ भन्दै फुर्लुङ ढाकीमा राखेर।
त्यस्तो दुःख हुँदाखेरि तपाईँलाई छोड्यो, 30 वर्ष अहिले भयो।
अँ
अनि 30 वर्षपछि मिडिया तिनचोटि अनलाइन टिभीमा लगाएर भेटियो र भेटिसकेपछि माइलो छोरा सञ्जय ती मसँग म 3 वर्षको थियो अरे माइलो छोरा सञ्जय।
भयो भयो। यत्रो मात्रै थियो त्यतिखेर। अँ अँ
अनि हामी गयौँ ज्वाइँ र हामी माइला तपाईँको छोरा, अनि पुग्यौँ नागाल्यान्ड, भेट्यो पनि, तर आएन।
हजुर। अँ हजुर।
तर कति सा क्रोध रहेछ क्या, अब न त्यत्रो गल्ती त गरिहाल्यो, न उसले पैसा पठाएर न बच्चाहरू पाले, न आफ्नो बच्चाहरूको दायित्व पुरा गर्यो, न श्रीमतीको दायित्व पुरा गरिदियो, क्रिकेट खेल्ने बच्चाहरू निकालिदिएर भागो।
अँ छैन छैन।
अनि अहिले फेरि उल्टै त्यत्रो धम्की, ठुल्ठुलो घमण्डा, के लाग्छ अहिले चाहिँ मनमा?
अनि त्यस्तै हो सर। अनि उता आसाम जाने त्यो एकजना दाजु पनि हुनुहुन्थ्यो, भान्जाको, मैले त दाजु भन्थेँ कि मामा चाहिँ आउनुभएको थियो सुखिमदेखि, ऊ गइकन निकै महिनामा। अनि कान्छा त उतै आसाममा छ, उतै जाउँ भन्नुहुन्थ्यो कि। मैले चाहिँ भने मेरो नानीहरू आसाममा होइन, म त नेपालै निकाल्छु, उसको लहर पुगिन्जेल बसोस् भनी पठाएँ मैले त सर।
लहर पुग्यो त, 30 वर्ष भइसक्यो।
लहर पुग्यो, लहर पुग्यो। अनि के गर्नु त अनि।
अब बुढेसकालमा घर अब आयो भने अब त्यत्रो त हामीले अपमान गयो पर जाँदाखेरि, अब अहिले अब 5-10 दिनपछि बा आयो भने चाहिँ, आइहाल्यो भने चाहिँ के गर्ने त?
अब छोराछोरी, अब छोराहरू यसरी अब लिनु पठाउँदा पनि आयो न किन आयो भन्नु पऱ्यो होला नि।
उसलाई सोध्ने हो पर्यो।
के भन्नु त होइन र सर।
छोराछोरीले अब राख्दिनँ भन्यो भने त
अब राख्दैन जान्छ नि त के, जानुहुन्छ।
जान्छ कि तपाईँ जानुहुन्छ दुईजना?
म त जाँदिनँ है सर, जाँदा त अस्ति जान्थेँ नि के, छोराछोरीको मायाले गर्दा यस्तै भइयो। अब के गरे ए यता नेपाल आएको के भन्नु र सर।
कसरी त हुर्काउनु भयो त लु, अब त्यत्रो बच्चाहरू कसरी हुर्काउनु भयो त तपाईँले, कसरी?
अलैँची बारीमा जान्थेँ, अनि 5 रुपियाँ त थियो त्यतिखेर रोज। अनि गिटी कुट्थेँ राति जुनमा, हात पनि किच्याएँ पनि। अनि गिटी कुट्थेँ, चार कति 25 बोरा पनि कुटिनँ होला। त्यहाँदेखि यसो थाप्थेँ पैसा, अनि फेरि दोकानमा बुझाएँ, अनि फेरि बाँकी ल्याउँथेँ, खले भाँडा पकाइदिन्थेँ। त्यस्तै नि सर, के गर्नु, कसुको के आफूसँग छ। त्यो अलैँचीमा गएँ, एउटा सुँगुर पाल्थेँ, अनि एउटा खसी थियो, त्यो बेचेर धादानी लगाएँ, अलैँची 2 केजी दिइहाल्थ्यो होइन 1 केजीको। अनि त्यहाँदेखि 10 केजी भएको थियो, त्यहाँदेखि बेचेँ। अनि उताउति गरेर खर्च लाएर, खर्च चाहिँ मैले आफै लाएर नेपाल निकालेँ।
त्यसो गरेर नानीहरू ए त्यसो गरेर जम्लिया कान्छा र कान्छी जम्लिया भयो।
नानी कान्छा र कान्छी 5जना।
अनि जेठा र माइला 3 भाइ भयो, 3 बहिनी, 2 बहिनी, 2 बहिनी, त्यसरी हुर्काउनु भयो।
2 बहिनी, 3 भाइ, त्यसरी हुर्काएको।
तपाईँले दुःख सुख सबै भोगेर अब सबै थोक भइसकेको छ। अब तपाईँलाई चाहिएला जस्तो लागेन मलाई। अब चाहिँ त्यत्रो तपाईँको सुन्दर जीवन, त्यत्रो तपाईँको भर्खरैको यौवन होइन कुल्चेर तपाईँलाई चाहिँ त्यो बेला चाहिएको बेला चाहिएन केन्द्रहाङ तपाईँको शिरमा, उहाँलाई चाहिएन, अब के को लागि फेरि?
अब के गर्नु र। हजुर। हजुर हजुर। के गर्नु त अनि पैसा बनाएर पैसा गरेर पैसा अलिक कमाएर आउँछु। जति भए पनि त्यतिखेर त फोन थिएन, आफू पनि लेख्नु नजान्ने। अब दागमा त्यो के अरे हुलाक कि के अरे त्यस्तो पठाउनु हुन्थ्यो चिठी होइन। अनि अरूले अब पढाउनु लाउँथे, लेख्नु लाउँथे, अनि यस्तो यस्तो घरको यस्तो यस्तो भनेर सबै अब लेख्यो लेखेन के जान्नु होइन, अब आफू जानिँदैन। त्यसरी पठाइयो अनि बात मारियो त्यो चिठीबाट। अनि आउनुभन्दा पैसा नकमाई यहाँ नआउने भन्नुहुन्थ्यो नि।
अनि लु कमाएर बस्छ है भनेर हामी नेपाल आइगयौँ। नेपाल आइजाँदा पनि नेपाल गयौँ भनेर सुनाइएन।
सुनाउनु भयो। यहाँ आयो भने त उहाँले देख्दैन, यो कहाँ यहाँ पनि देख्दैन, त्यो
सुनाइएन। यहाँ त कहाँ देख्नुहुन्छ नि सर, माथि पहाड चाहिँ देख्नुहुन्छ कि?
पहाडमा देख्नुहुन्छ।
पहाड
दर्शक पनि यहाँ निकै ठुलो लुकेको छ र अहिले 30 वर्ष भयो केन्द्रहाङ लिम्बू 30 वर्षपछि हामीले खोजेपछि भेटेपछि उहाँ सर्लक्कै आएको भए कतै माया मोह यहाँ बुवा पछि यहाँ अन्तिम सास चाहिँ कान्छा छोरा केन्द्रहाङलाई खोजिरहेको बेलामा कतै यहाँ सम्बन्ध जोडिन्छ कि टुटिसकेको सम्बन्ध भनेर ठुलो आश परिवारले गरेको थिए। खैर त्यो भएन कि उल्टै अपमान सहेर ज्वाइँ अनि यता हाम्रो केन्द्रहाङको छोरा माइला सञ्जयले भोगेर आयो। त्यो कुरा प्रत्यक्ष भिडियोमा देख्नु भएको छ। अनि त्यस कारणले अब सम्बन्ध त रहेन, अब खाँचो पनि खास छैन भन्ने खालको परिवारमा एक खालको उहाँको मनोस्थिति रह्यो। अब केन्द्रहाङ लगभग नआए पनि हुन्छ भन्ने खालको किसिमको छोराले पनि भनिसकेको कुरा छ। अब यो भिडियो पनि केन्द्रहाङले हेराइदिनु होला, देखाइदिनु होला। त्यहाँनिर भारत त्यहाँ नागाल्यान्डको को को हुनुहुन्छ, नागाल्यान्डको साथीहरूले यो भिडियो चाहिँ पुरै भिडियो चाहिँ उहाँ केन्द्रहाङलाई देखाइदिनु होला। उहाँको बुवा यस्तो खालको सिकिस्त छ, अब नआए पनि हुन्छ भन्ने खालको। आउनु भने एक दुई दिनमा आए के
जानुहुन्छ, फर्किनुहुन्छ, गएर पनि उतै बस्ने होला, अब बासिन्दाहरू उतै हुनुभयो होइन।
एक दुई दिनमा यहाँ सास भयो भए आयो भने आउनु सक्यो। यदि सास गएर आयो भने चाहिँ तपाईँ बुवा होइन,
हजुर, म केन्द्रबहादुर बुवाको अब जेठो छोरो।
जेठो छोरा तपाईँ, अब आएन, हामीले त जोड गरेको पुगेकै हो, भेटेको।
हजुर, तपाईँहरू अब महिला भाइ जेठा भेना जानुभएको थियो, अब तपाईँहरू दुईजना दाइहरू पनि जानुभएको थियो सरहरू। अब भेटेर पनि अब बुवालाई यसो अब भेटेर यसो सल्लाह गरेर यताउति बसेर गफ गरेर यसो बसेर यसो कुरा गरेको पनि बुवाले हुन्थ्यो। अब बुवा त्यहाँ तपाईँहरूलाई देख्ने बित्तिकै कस्तुरी मृग जस्तो उडेर जानुभयो अरे भन्ने सुनेको होइन। तपाईँ अब जहाँ भए पनि अब भिडियो यसो हेर्नुहुन्छ होला, अब मिडियामा हालिरहेछौँ हामी, यता दाइले सरले हाल्नुहुन्छ। अब बाजेको यस्तो स्थिति छ, गम्भीर स्थिति छ, आज कि भोलि अब हाम्रो छोराहरू अब मम्मी हामी हाम्रो छोराछोरीहरूको लागि नभए पनि बुवाको लागि एकचोटि आएर भेटेर जानु, हामी रोक्दैनौँ, तपाईँ जानु, अब उतै जानु, तर आउनु चाहिँ एकचोटि आउनु भन्ने त्यही हो हाम्रो चाहिँ सर। अब
अब सञ्जय, हामी त प्रत्यक्ष रूपमा तपाईँ त देख्नु नि बुवा होइन, सेम अनुहार चाहिँ तपाईँको भन्दा पनि उहाँको जस्तो रहेछ, ठुल्ठुलो लोफ्रे लोफ्रे खालको रहेछ क्या। अनुहार पनि छोटो छोटो मोटो मोटो रहेछ, सेतो तर अलिक सेतो रहेछ। अनि कस्तो कस्तो भोगियो एकचोटि सर्टकटमा बताउनु न बुवासँग तपाईँ हामीसँगै।
अब भोग्नु त भोगेरै आइयो, घरमा पनि अब भोगियो, उता पनि भोगेरै आइयो। बुवाले गर्दा यतिसम्म गिरिसकेको छु कि म आफै गिरेर पनि गिरिसकेको छु। म अब बुवा आओस् नआओस् मेरो लागि मरिसक्यो, म चाहिँ बोलाउँदिनँ बाउ आए पनि। बाजे हुन्जेल बाजे अझै जिउँदैछ, आउनु मन लाग्छ भने अब आओस्, बाजेलाई भेटोस्, जानु मन लाग्छ भने जाओस्, बस्नु मन लाग्छ भने बसोस्, तर म चाहिँ बोलाउँदिनँ। बाउ आएर घरमै बसेर बोलाउँदिनँ, किनकि त्यहाँसम्म गएँ म, कस्तो मलाई गाडीले पनि मार्छ, तपाईँले देखिहाल्नुभयो होइन, गाडीले मार्छ, कस्तो गर्दै गएँ।
दुई दिन, दुई दिन, 3 दिन, 3 दिन, आज 6 दिन भयो हामी
दुई दिन 6 दिन भयो त्यस्तो गरेर गइयो आइयो। अनि जङ्गलमा गइयो, अब जङ्गल
जङ्गलबाट खेदाइयो पनि, पर भागेपछि अनि थोरै अनि टर्न टर्नमा अनि दुईवटा गाडी लिएर अनि हामी सानो खर्च भयो त नि, त्यहाँको बासीले खर्च गरिदियो क्या।
गइयो पनि, खोजियो पनि। अब माथि पुगेर फोन कुरा गर्दा अब भेटौँ आउनु, जानु नजानु ठाउँमा छ, जानु नजानु ठाउँमा छ, आउनु भेटौँ कुरा गरौँ भन्दा अब योभन्दा कति के भेट्नु पऱ्यो तिमीहरू जाऊ भन्ने बाउलाई, मलाई चाहिँ बाउ भनेर म चाहिँ बोलाउँदिनँ। अब जति यहाँ आएर बसे पनि म बोलाउँदिनँ बाउलाई। मेरो
दोस्रोचोटि नै के भन्यो, पहिलोचोटि त्यसो भने दोस्रोचोटि नै त्यसै भन्यो, अझै
दोस्रोचोटि अब हिँड्ने बेलामा हामी बसेको घरमा खाना खाने घरभन्दा अलिक माथि के अरे अलिक माथितिर आएको रहेछ मान्छे, आउनु भएछ।
मासतिर रोडमा
अब त्यहाँ दाइलाई अब हामी त म त जाँदै जाँदिनँ थिएँ, त्यहाँ दाइलाई पठाउँदा दाइलाई झन् उल्टै तिनीहरू के गर्दै बसिरह्यो, अझै जाँदैन, छिटो पठाऊ, तिनीहरूलाई किन राखेको भनेर दाइलाई पनि त्यस्तो भनेर पठाउनु भएछ।
झन् साह्रो चित्त दुख्यो।
झन् साह्रो झनै चित्त दुख्यो मेरो होइन। अनि त्यही अब बुवा आउनु नआउनु त्यो फाल्टै कुरो होइन, बाजे अहिले हुनुहुन्छ, आउनुहुन्छ भने आउनु, तर म चाहिँ बोलाउँदिनँ, मेरो लागि चाहिँ मरिसकेको अब मलाई चाहिँ चाहिएन। अब अनि
अब उहाँले त रेस्पोन्सै गरेन नि, यसो बोल्दा पनि बोलेन क्या।
बोल्दै बोल्दैन, कमसेकम
उसले 2 मिनट मात्रै म लु जाँदिनँ, एक दुई दिनपछि आउँछु, यस्तै भयो, खोजेछौ, 30 वर्षपछि आएछौ, खुसी लाग्यो भनेको, म लु जाऊ न म आउँछु भनेको नि भइहाल्थ्यो।
भेट।
त्यति नै भनेन उसले।
अनि अब त्यति भनेन। अब कल
भोकाएको छौ कि तिर्खाएको छौ भनेन, बरु त्यहाँको बिचरा बलबहादुर राईको टिमहरूले भोकायो कि तिर्खायो कि चिसो कि तातो खाने, भात खुवायो, अनि त्यत्रो दिन भात खुवायो, अनि गाडीमा दुईवटा गाडी लिएर जङ्गल जङ्गल उसलाई खोज्नु सघायो।
साह्रै व्यवहार।
बलबहादुर राई सरलाई के भन्नुहुन्छ?
उहाँको टिमलाई?
बलबहादुर राई अङ्कल अनि जो दाईहरू हुनुहुन्छ उहाँहरूको कमिटी टिम जति पनि हुनुहुन्छ, जतिसम्म हामीलाई सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
दुईजना
मैले बाउलाई लिनु नसके पनि उहाँहरूले त्यत्रो सहयोग गरिदिनु भयो, त्यो धेरै धेरै धन्यवाद। जहिले पनि म बाउ जस्तै महसुस जस्तै त्यस्तै नै भएको थियो, किनकि एउटा म गएर उता गएर बलबहादुर अङ्कलहरूको घरमा त एउटा फ्यामिली जस्तै भएरै मेरै फ्यामिली जस्तो मैले सोचेँ, त्यस्तै पनि भएको थियो।
बाउ जस्तै महसुस भयो नि त त्यहाँ पुगेपछि।
त्यति साह्रो पनि गर्नुभयो, त्यति साह्रो माया गर्नुभयो।
र बाउले पानी खानुसम्म भनेन।
तर बाउले पानी खानुसम्म पनि भन्नु भएन। तर जब त्यहाँदेखि गएर एकछिनमा त्यो ड्राइभरकोमा कल गर्दा तिनीहरू भोकाउँछ, त्यहाँदेखि गइहालोस्, त्यहाँ नबसोस् भनेर चाहिँ कलमा चाहिँ सुनेँ मैले पनि, त्यसो चाहिँ भन्नुभयो त्यो बाउले होइन, त्यति चाहिँ सुनेँ। त्यहाँदेखि त्यो घरमा पनि आउनु भएन छ। अब
एकछिनै त्यो हामीले जङ्गलदेखि पछाडि खेदाउँदै लाँदाखेरि त्यो के टाउनमा ओहोरदोहोर कुराकानी पनि गर्नुभयो नि,
कल त्यो फोनमा कुरा गर्दा त्यसो भन्नुभएको थियो। त्यहाँदेखि हिँडेपछि मैले होइन त्यो के अरे
तपाईँले जवाब गर्नु भएन? होइन, तपाईँले पनि ओहोरदोहोर कुराकानी गर्नुभयो नि
त्यो ओहोरदोहोर कुराकानी त त्यहाँभन्दा नि उता उसको साउको घरमा गएर चाहिँ त्यहाँ गएर कुरा गर्दा त्यही त अब व्यवहार सेटल गर्नु छ भन्ने कुरा गर्यो।
त्यहाँ जानुभयो, के भन्यो उसले?
सेटल व्यवहार कति गर्नु त्यो पनि थाहा भएन। मलेसियामा हुँदा पनि त्यही सेटल व्यवहार सेटल भएको थिएन भन्थ्यो, अझै व्यवहार सेटल भएको छैन भन्छन्। अनि मैले भनेको मैले भन्नै पाइनँ, अब व्यवहार सेटल बाजे बिराम भएर भिडियो हालेको यत्रो दिन भयो, अहिलेसम्म सेटल भएको छैन पनि भनेँ मैले। त्यसो भने त कहाँ हुन्छ, अब एक दुई दिन जाँदै गर तिमीहरू, दुई तिन दिनमा आउँछु भन्नुभयो। त्यसो भन्नुभयो। अनि भेटेरै कुरा गरौँ न भन्दा अब के भेटेर कुरा गर्नु, यतै भइहाल्यो त, तिमीहरू जाऊ भोलि नै, के यहाँ आएर के नाटक देखाएर आएको, किन नाटक देखाएर हिँडेको भन्दै भन्नुभयो। अनि त्यस्तो बाउलाई के बाउ भनेर गर्नु, म चाहिँ बाउ भन्न पनि मलाई चाहिँ उ लाग्छ, किन कमसेकम बाउ भएपछि त एउटा त्यत्रो सानोमा छोडेको छोरा खोज्नु आएको छ, छोरा ज्वाइँहरू खोज्नु आएको छ, यसरी जस्तै तरिकाले आए पनि कमसेकम भेटेर राम्ररी कुरा गर्नु त सक्नुहुन्थ्यो नि त।
बरु नआउनु अर्को छ, भात नदिनु फाल्दैछ, भात त हामी गाउँमा नै खाइहाल्थ्यौँ, किनेरै खान्थ्यौँ, पैसा लिएर गएको थियौँ,
नआउनु फाल्टै कुरो छ, फाल्टै कुरो छ। खाइहाल्थ्यौँ, किनेरै खान्थ्यौँ, खर्च थियो हामीसँग, हामीले पैसा बोकेको थियौँ थियो।
बाउलाई लिएर आउने खर्च थियो नि त।
अनि उसँग पैसा नभए पनि हामीसँगै खर्च थियो, त्यति थियो नि त। कमसेकम त्यो गरिदिएको भए पनि हुन्थ्यो नि त।
कि बाउले कमाएको छ भने आश गरेको
आश गरेर गएकै थियौँ हामी, त्यो बाउको कमाइ छ, हामी बाउकै उमा गर्छौँ भनेर आश गरेर गएकै थियौँ हामी, सबै हामीले यता चाहिँ गरेर गएको थियौँ। त्यति भन्दा कमसेकम भेटेर यसो कुरा गरिदिएको भए पनि केही त हुन्थ्यो नि त, कमसेकम ए बाउ यस्तो भन्यो नि त। तर बाउले एउटा बाउ मेरो बाउ हो भन्ने खालको उनी राखिदिनु भएन क्या त्यहाँनिर।
त्यो नि 30 वर्षपछि, 3 वर्षकोमा तपाईँले छोडेको होइन?
30 वर्ष पछाडि। अनि त्यो के भन्नु, अब जङ्गल बिचमा घर छ, न यता न उता घर छ, जङ्गल बिचमा घर छ, त्यही त होला, जङ्गली नै भन्नुपर्छ, जङ्गली नै जस्तै हो अब, जङ्गली नै।
जङ्गली नै भएछ तपाईँको बुवा, पुरै जङ्गली भएछ। त्यो मृगलाई बन्दुक दाग्दाखेरि बन्दुक देख्ने बित्तिकै कति साह्रो कुद्छ,
त्यो सिकारीलाई देख्दा भागेको जस्तै त्यस्तै नै गरेर अब हामी पुग्दा त्यहाँ गाडी हतार हतार छिटो कि छिटो ड्राइभरलाई गरेर त त्यही मृग बराबरै त भयो नि।
भागो।
अनि अब त्यहाँ दाईहरूलाई एकछिन बसौँ कुरा गरौँ भन्दा दाईहरूलाई त्यस्तो त्यो बल अङ्कलहरूलाई त बल अङ्कलहरूलाई त त्यस्तरी गाली गर्नुभयो। अनि त्यो एउटा माथिको दाई हुनुहुन्थ्यो, उहाँ दाईलाई अर्को दाई त्यो दाईलाई त्यस्तो त्यस्तो गाली गर्नुभयो।
अर्को छेत्रीलाई
अनि त्यसो भने भेनाले अनि दुई दुई तिन तिनचोटि नमस्कार गर्नुभयो। उहाँहरूले गर्दा होइन हामी आएको आफै आएको भनेर पनि भेनाले भन्दा त सुन्नु भएन भने अनि त्यस्तोलाई के बाउ भन्नु त। म चाहिँ आयो भने अझै पनि आउनुहुन्छ भने आउनुहोस्, बाजे अझै राम्रै जिउँदै हुनुहुन्छ, राम्रो त के भन्नु, त्यस्तै अब पहिलेको स्थितिभन्दा अलिक गम्भीरै हुनुहुन्छ, आउनुहोस् आजभोलि आउनु भने भेट्नुहुन्छ, तर आए पनि म चाहिँ बोलाउँदिनँ बाउलाई, यो चाहिँ म चाहिँ अहिले नै भन्छु।
2-3 दिनपछि आयो त म तपाईँलाई बोलाउन लाउँछु नि, बोल्न लाउँछु।
होइन म त बोलाउँदिनँ किनभने साह्रै मन मऱ्यो क्या। त्यहाँ गएर कमसेकम म फोनमा बोल्दा मैले जानु नजानु फाल्टै कुरो छ।
म सोध्छु त तपाईँको बुवालाई आउँछ होला पर्सि, मृग जस्तो किन कुदेको, छोराले 10 चोटि नमस्ते गर्दा किन नफर्काएको भनेर चाहिँ तपाईँले मौकै पाउनु भएन।
हजुर छोराले होइन ज्वाइँले, मैले त नमस्कार गरिनँ नि, भेनाले चाहिँ तिन मैले त मौकै पाइनँ नि।
माथि गाडीदेखि उत्रेको थिएन, अघि नै फुत्तै यसरी हिँडेको,
अब माथिदेखि हेर्दा पुरै छाता बोक्नु भएको छ, अनि झोला पनि बोक्नु भएको थियो, के बोक्नु भएको थियो, अब गम्बुट लगाउनु भएको छ अघि।
पुरो उर्मुर उर्मुर भएको थियो अघि नै।
अनि मान्छे त्यो हाने गोरु जस्तो देखिरहेको छु, अनि त्यो कहाँ बोलेर त अब म छोरा है भन्दै गयो भने उल्टै मलाई हान्नु होला, पड्काउने हुने होला, जित्नु पनि हुन्छ होला।
होइन, डराउने रहेछ तपाईँलाई, जित्ने रहेछ। त्यहाँकोले भन्यो, गाउँकोले भन्यो, एक दुईजनाले सक्दैन अरे।
अनि त्यही भएर म चाहिँ
मैले त सकिन्छ 58 वर्ष भएकोले बजाउँ हौ भनेको, फेरि त्यहाँ जेल गइन्छ होला भन्यो।
अनि त्यस्तो गरेपछि म चाहिँ तल झरिनँ। हेर्नु चाहिँ माथिदेखि मैले राम्ररी नै हेरेँ, बाउलाई राम्ररी नै हेरेँ।
कस्तो आकारको थियो,
आकार त सेमै म जस्तो जस्तै रहेछन्, अलिक गोरो गोरो रहेछन्। अनि त्यही भएर अब म त्यो त्यहाँ उता गएर त्यहाँ अब उता गएपछि त्यहाँको नागा जति पनि लोकलहरू हुनुहुन्छ उहाँहरूले मलाई देखेर चिन्ने भनेपछि बाउसम्म कतिको बाउसँग मिल्छु भन्ने कुरा त्यतिकै थाहा भइहाल्छ नि त।
नाक पनि तपाईँसँग मिल्यो ठ्याक्कै। त्यो अन्तिम भिडियोमा अलिअलि क्लिप भ्याएको छ। कस्तो नागाले सपोर्ट गरेको के, जाऊ तिम्रो बाउ अन्तिम अवस्था छ, भाग्यमानीले मात्रै बाउ भेट्छ, 30 वर्ष मान्छे हराएपछि भनेकै हो।
नागाहरूले त्यत्रो सपोर्ट गर्यो, त्यहाँको लोकल बसिन्दाहरू नागाहरूले जानु छोरा आएको छ भने त्यत्रो भन्दा त बाउले गरेन नि।
बाउ त खै म त आउँछ जस्तो चाहिँ लाग्दैन, तर अब कुरा गरेर यसो उ गरेको अनुसारले आउँछ कि जस्तो पनि छ।
दिदीबहिनीको साडीहरू पछ्यौराहरू किन्दै थियो अरे,
सपिङ दिदी बहिनी चेलीहरूको लागि यताउति सपिङ गर्दैछु भन्ने कुरा हिजो हिँड्ने बेला चाहिँ सुनियो। अनि त्यसले गर्दा आश पनि लागेको छ, त्यो आश सायद आशमै रहन्छ कि हेरौँ अब।
त्यसो गर्दा आश लागिरहेको आयो भने त सबैभन्दा पहिला त मलाई तपाईँलाई नै बोलाउने। फेरि
अब आउनुभयो भने त त्यही हो। अब
प्रश्न मैले सोध्नेछु, त्यत्रो जङ्गल जङ्गल जाँदाखेरि चाहिँ किन मृग जस्तो भाग्नुभयो भनेर मैले पहिलो प्रश्न सोध्नेछु।
जुन दाइहरू हुनुहुन्छ, अङ्कलहरू, जुन कमिटीले हामीलाई यति हेल्प गर्नुभएको छ त्यो चाहिँ म कहिले पनि बिर्सिँदिनँ।
मान्छेको गुण यो पनि हुँदो रहेछ,
यो यतिकोसम्म गर्नुहुन्छ भनेर मैले यतादेखि सोचेर गएको थिइनँ। जब अङ्कल दाइहरू तल गाडी लिएरै हामीलाई पिकअप गर्नु आउनुभएको थियो, रिसिभ गर्नु आउनुभएको थियो, त्यति बेला मलाई साह्रै खुसी लागेको थियो क्या।
पैसा पनि लिएन,
किनकि त्यो ठाउँमा अब त्यो ठाउँमा अपरिचित ठाउँमा नदेखेको ठाउँ, नजानेको ठाउँ, अर्का देशमा त्यहाँ जाँदा त्यसरी आइदिनु भयो, हामीलाई लानुभयो, खानासाना खुवाउनु भयो, पैसा यताउति लिनु भएन, सबै आफै गरिदिनु भयो।
अपरिचित ठाउँ, अर्काको देश, अर्का
त्यो माथि बाउकोमा जाँदा बाउलाई यताउति खोज्दा नि उहाँहरूले सबै यताउति हेल्प गर्नु, त्यो चाहिँ म कहिल्यै बिर्सिँदिनँ।
माथि जङ्गलमा पनि दुई दुईवटा गाडी लिएर
मेरो घर परिवार अब अरूले बिर्से पनि तर त्यो चाहिँ म बिर्सेँ, त्यो गुण चाहिँ कहिल्यै बिर्सिँदिनँ होइन। अब त्यही हो, अब म उता गएँ घरमा यताउता के त्यस्तै हो। अब यहाँ आएर खुसी हुने माहौलमा झन् मन खिन्न भयो मेरो होइन। अब त्यो कुरा त्यस्तै हो, अब त्यस्तै छ। अब हेरौँ अब बाउको के हुन्छ, अब त्यही हो।
ल है त। ल दर्शकबिन फलो गर्दै जानु होला, कतै उहाँको बुबा आउँछ कि 2-4 दिन रुमौँ पर्खौँ, आयो भने मोहिनीले हो, उहाँले दह्रो प्रश्न सोध्छु, तपाईँले कस्तो प्रश्न सोध्नुपर्छ उहाँको केन्द्रहाङ लिम्बूलाई 30 वर्ष हराएकोले भनेर तल कमेन्ट राख्नुहोस्। तपाईँको कमेन्ट हेरी हेरी म चाहिँ उहाँलाई प्रश्न सोध्नेछु। तपाईँले प्रश्नबारे पहिला नै त्यहाँ कमेन्टमा लेख्नुहोस् है त। 2-3 दिनमा आउँछ होला केन्द्रहाङ, मैले प्रश्न यस्तो सोध्नेछु, तपाईँले कमेन्ट लेखेको जो तपाईँले कमेन्ट लेख्नुहुन्छ नि यसरी सोध्नु है देवेन्द्र सर भन्नुहुन्छ नि, त्यो अनुसारले मैले उहाँलाई प्रश्न खेदै खेदै सोध्नेछु।